सुनको अण्डा दिन्छ जस्तो सोचेको थियो नि त मान्छेले बीजेपीले भोट जित्यो भने। तर अहिले लोकल कुखुरा अन्डा पार्ने कुखुरा काटी पठाइसक्यो। अहिले बीजेपीले भोट दिएपछि त खोसेको मात्रै छ नि त। खोसेको खोसेको त्यो नानीहरूले पनि पाउँदैन 1500 1500, अहिले पाउँदैन होला सायद। होइन भन त। अब दिनु त होइन, खोज्नु मात्रै लाग्यो। अनि काहीँ न काहीँ बित्थामा मान्छे डराइरहने बनाइदियो, बुझ्नु भएन? काहीँ न काहीँ तपाईँहरू घरि घरि एउटा कागजको कागजले भन्छ, घरि के पेपरले भन्छ, घरि यो डिलिमिटेसनको आउँछ। अब एक कुरा त एभ्री डे भइरहेको छ, तपाईँहरू त अहिले जेरक्स गर्नु मात्रै बिजी भइरहेको छ। हेर्नुहोस्, अपार्ट फ्रम that अब अघि रासिनले भोट दिन्छ भने 2 लाखको त रासिनै काटिदियो। अब त्यो फेरि फर्काइदियो भन्छ, काट्छै काट्छ। हेर्नुहोस्, त्यसलाई अब फेस वाइज काटिदिन्छ, बुझ्नु भएन? फेस वाइज काटिदिन्छ। हामीले दिँदाखेरि सरकारले बुझाएर कमानको बातीलाई कागज पत्र चाहिन्छ, त्यो पट्टा डुप्लिकेट भन्यो, अब अरिजिनल दिनु पर्यो उनीहरूले। अरिजिनल त होइन, भएको बोर्ड जस्तो छ हेर्नुहोस्, बुझ्नु भएन? हामीले दिँदा जे पनि बिस हुन्थ्यो नि त। अहिले मान्छेको आवाज खोज्थ्यो नि, आवाज। अहिले मान्छेको आवाज खोज्थ्यो। पहिला आमामा सुनादाको मुनि पानी बग्दा मलाई गाली गर्थ्यो, कमसेकम गाली गर्ने ठाउँ त थियो, त्यो उम्काइ पठायो भने मलाई भन्थ्यो नि त्यति बेला, गाली गर्ने ठाउँ राख है, यो पनि उम्किन्छ भने उम्काएन अहिले। अनि क्षेत्रीयताको कुरा गर्छ अहिले लोकल पार्टीहरूले। एमएलए इलेक्सनमा पक्का बीजेपी पार्टी मात्रै हाम्रो सिम्बलमा, आफ्नो सिम्बलमा क्षेत्रीयता भएर लडेको। अहिले बीजेपी पार्टीलाई चाहिँ भडारकोटामा हालेर चाहिँ, मैले भनेको भडारकोटामा पर्दैन, भडारकोटामा हालेर चाहिँ अहिले चाहिँ क्षेत्रीयताको कुरा गरेर हुन्छ। हेर्नुहोस्, अहिले आएर चाहिँ आफैहरू सबले हालेको होइन, होइन लु भन्नुहोस्। विमल गुरुङले, जीएनएलएफले त विमल गुरुङलाई टेवा हालेको, उसले आफू भन्दैछ मैले ल्याएको बीजेपी हो भनेर। अन्त आफै ल्याउँछ त अहिले फेरि क्षेत्रीयताको कुरा गर्छ, हुन्छ लु भन्नुहोस्। त्यही कारण हामी बीजेपी पार्टी अत्ताल्ने हुँदैन। अब पहाडमा बीजेपी पार्टी बाहेक अर्को पार्टी मान्छेको लागि अप्सन छैन। हेर्नुहोस्, अब अरू लिडरहरू चाहिँ घरि के भन्छ, भोलि अस्ति गुमाएको स्पिचमा अनित थापाले जिटिए छोड्नु हुँदैन थियो, जिटिए चलाउनु पर्थ्यो, 1-1.5 बजी थियो भनेर भन्दै थियो उहाँले। फेरि त्यो अलिक अगाडि चाहिँ लालकोटी घेराउ गरेर जिटिए छोड भन्दै थियो मलाई, लु भन्नुहोस्। घरि के भन्छ, टुङ्गै त हुँदैन अब भोलिको। त्यही कारण अब हामी बीजेपी पार्टी हाम्रो यो धेरै इस्युजमाथि काम गर्नुपर्छ अनि गोर्खाल्यान्डको इस्युमाथि काम गर्नुपर्छ। अब अरू नयाँ फोर्सेसहरू हेर्दैछु, उनीहरू यो माथि अब अन्तिम सङ्घर्ष गर्ने बेला हो। फेरि हेर्नुहोस्, हामी एउटा सङ्घर्ष गर्नुपर्छ हामीले, अब हाम्रो पार्टीले एउटा सङ्घर्ष गर्नुपर्छ अनि यो अन्तिम सङ्घर्ष हुन्छ। किन दिन्चुले दिन, उनीहरूले दिन्छु भनेपछि त हामी चुपचाप बस्ने होइन नि त। अब झकझक गर्नुपर्छ। मैले किनभने जिटिएको कुर्सी नै अब गोर्खाल्यान्ड दिन्छ भनेर त्याग दिएँ। अब मैले उनीहरूको प्रमिस थियो अनि मैले त्याग दिएँ, तर त्यागेर बस्ने होइन अब हामी। हेर्नुहोस्, त्यही कारण मैले पर्खेँ, अब सबैको मान्छेलाई हेरेँ, बुझेँ। अब म भोलिदेखिको मैले समष्टि वाइजको कुरा गर्छु। भोलिदेखिको टोङसेन समष्टिको मेरो प्रथम मिटिङ छ। भोलि म सबै क्लियर पब्लिकको अगाडि राख्छु। अनि एउटा कुरा, हाम्रो स्थानीय सभासदहरू को कोहरूले अनित थापा बीजेपीमा जान्छ भन्ने हुन्छ। म आफ्नो बीजेपी पार्टी यस्तो सङ्घर्ष गरेर बनाएको, यो पार्टीको प्रेसिडेन्ट हो म। यो पार्टीको प्रेसिडेन्ट चाहिँ अर्को पार्टीमा जान्छ, लु भन्नुहोस् त। त्यहाँ गएर चाहिँ म मेम्बर हुनु, ऊ तपाईँहरूले पछाडिबाट काम गर्नु म भन्नुहोस् त। 1,76,000 पाएको पार्टी पो त हो भोट, जसले चाहिँ एनी एगेन्स्ट बीजेपी लडेर 1,76,000 भोट। अन्त जानेहरू त हतार भएर चाहिँ अनित थापा बीजेपीमा जान्छ भन्दो रहेछ, मैले सुनेको। अन्त उनीहरू जाऊ न, मैले के रोकेको छुइनँ, बुझ्नु भने मैले रोकेको छुइनँ उनीहरूलाई। उनीहरू आफ्नो आफ्नो इच्छा हो, उनीहरूलाई म नजाऊ पनि भन्दिनँ, तर उनीहरूले पाउँदै गरेको हिजोको इज्जत पाउँछ, लु भन्नुहोस्। उनीहरूको आउने दिनमा पोलिटिकलमा के छ उसको अब करियर केही छ, लु भन्नुहोस् त। मैले भने म त नि बीजेपी पार्टीमा अन्तिम सास जाउन्जेल बीजेपी पार्टीको लिडर भएर बस्छु। हो, मेरो ठाउँमा भोलि मेरो उमेर हुँदै गएपछि अर्को भाइहरूले प्रेसिडेन्टसिप लिला, तर त्यो पार्टीको म एडभाइजर भएर बस्छु त्यति बेला। हेर्नुहोस्, अब यही पार्टी मात्रै एउटा क्षेत्रीयता बचाउने छ, क्लियर पार्टी हो। हेर्नुहोस्, हामी कोहीसँग पनि संलग्न छैन। हिजो पनि यही पार्टीले जो मसँग एलायन्स थियो उनीहरूलाई बुझाएर पञ्चायत हाम्रो क्षेत्रीयता लडाइँ हो, यहाँ तपाईँहरूले दखल गर्नु हुँदैन भनेर मैले दिएन नि दखल गर्नु, आएन उनीहरू पनि दखल गर्नु। त्यस्तै एमएलए हाम्रो 3जना एमएलए हाम्रो क्षेत्रीय इलेक्सन लड्नुपर्छ, हामीले हामी आफै लड्छौँ, हाम्रो खुट्टामा आफ्नो भरमा लड्छौँ भनेर हामी लड्यौँ नि, हामी लड्यौँ। अनि एउटा कुरो मान्नुहोस्, बीजेपी पार्टीलाई घरमा बस्ने हाम्रो मानिसहरूले भोट हाले, उनीहरूले चाहिँ बीजेपी पार्टीले गोर्खाहरूको एक्सपिरियन्स र गोर्खाल्यान्ड दिन्छ भनेर प्रमिस गरेको थियो नि त घरमा बस्ने। अहिले कार्यकर्ता हाम्रै बीजेपी पार्टीकै बेसी चाहिँ हेर्नु, जहाँसुकै भन्नुहोस्, जहाँ पनि जानुहोस् बीजेपी पार्टीकै कार्यकर्ता छ, अरू पार्टीको छैन यस्तो कार्यकर्ता। हेर्नुहोस्, बुझ्नुभयो न, बीजेपी पार्टीकै कार्यकर्ता छ। तर अब लिडरहरू चाहिँ अलिकति अब त्यो हावा मिठाए जस्तो रहेछ, हाल्ने बित्तिकै बिल्लिहाल्ने, बुझ्नु भएन। अब सुविधावादीमा बनायो लिडर, होला काम गर्छ कि होला भन्नु, उनीहरूलाई मलाई भन्नु केही छैन, उनीहरूसँग मेरो बन्दुक पनि छैन। उनीहरूको पनि भलै होस्, राम्रै होस्, उनीहरू पनि जय श्रीराम भन्दै हिँडोस् अगाडि, मलाई केही भन्नु छैन। हेर्नु, उनीहरूको भलै होस्, उनीहरूलाई मैले नराम्रो भन्नु पनि छैन, किन यत्रो लामो उनीहरूसँग मैले काम गरेँ। तर अब सबैको त्यो कडा सख्त सङ्घर्ष गर्ने बानी हुँदैन नि त। उनीहरूले सुविधावादी खोजिहाल्यो, तर सुविधावादी गएपछि अब उनीहरूको ड्यु रेस्पेक्ट अहिलेसम्म जुन समाजमा पाइरहेको थियो, मान्छेले पाइरहेको थियो, पार्टीको कार्यकर्ताले पायो, भोलिदेखि पाउँछ उनीहरूले। उनीहरूलाई मलाई केही भन्नु छैन, उनीहरूसँग मेरो केही गिलासुका पनि छैन। यत्रो लामो काम गरेँ त छोड्ने बित्तिकै म नराम्रो भन्ने बानी पनि छैन। हेर्नुहोस्, त्यो मेरो कल्चरले पनि दिँदैन, त्यो मेरो कल्चरले पनि दिँदैन। त्यही कारण अब तपाईँहरूले यो हाम्रो जुन बीजेपी पार्टीको चुनावमा समष्टि कमिटी छिटो बनाउनुहोस्, नारीको समष्टि कमिटी छिटो बनाउनुहोस्, अर्गनाइजेसन गर्दै हामी पार्टीको लाइन दिँदै गर्छौँ, पार्टीको प्रोग्राम हुँदै गर्छ। अब हामी लाइन अप दिएर अगाडि हिँड्नुपर्छ। अनि आवाज चाहिँ हेर्नुहोस्, बोल्नु चाहिँ छोड्नु हुँदैन है। हाम्रो आवाज खोसिँदैछ, बोल्नु डरायो भने चाहिँ गयो नि फेरि, बुझ्नु भएन। आवाज खोसिँदैछ, बोल्नु सक्नुपर्छ, बोल्नु डराउनु हुँदैन। हेर्नु, जे हुन्छ हुन्छ, अगाडि सङ्घर्ष गर्न सक्नुपर्छ। र बोली खोसिँदै गएपछि अहिले मैले हेर्दैछु हाम्रो नयाँ भाइहरू फेरि गोर्खाल्यान्डको आवाज लिएर निक्लिनु खोज्दैछ। यो हाम्रो लागि पोजिटिभ साइन हो। गोर्खाल्यान्ड कहिले पाउँछ याद छैन, कमसेकम यो आवाज नगर्नु हुँदैन, बुझ्नु भएन। हामी जसले बोलाए पनि उनीहरूलाई हामी उनीहरूसँग समर्थन गर्नुपर्छ। हामी यो चुपचाप बसेर काम गर्ने होइन। त्यही कारण हाम्रो त अहिले त मतलब आवाजै सक्यो नि। हिजोसम्म त सबैको आवाज थियो, अनित थापा गाली, अनित थापा गाली गर्ने, अनित थापाले जिटिए छोडेर बसेको त गाली छैन। उकुस मुकुस भइरहेछ, गुम्सिरहेको छ, पैसा काटिदिरहेको छ, रासिन काटिदिरहेको छ, बाटो भत्किरहेको छ, देवल फुस, घरको देवल फुसेर पनि गाली गर्थ्यो मलाई। एटलिस्ट मान्छेले कहीँ न कहीँ एउटा आफ्नो आक्रोश पोस्ने ठाउँ त थियो नि त हौ पहाडमा, बुझ्नु भएन। मैले भने त गाली गर्ने ठाउँ नि, मैले सुनको लड्डु, सुनको अण्डा दिन्छ भनेर सोचेको थियो, घरको कुखुरा पार्ने अण्डा पनि काटी पठायो, बुझ्नु भएन। तर अब यो समयले, अब मान्छेले, समयले, मान्छेको सोचले फेरि हाम्रो यो क्षेत्रीयता बचाउँछ। हेर्नुहोस्, पहाडको जनताले नै बचाउँछ। किनभने क्षेत्रीयता जाँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर 3 महिनामा भोग्यो नि त, बुझ्नु भएन। 3 महिनामै आफ्नो क्षेत्रवाद जाँदाखेरि चाहिँ 3 महिनामा भोग्दैछ नि त, हेर्नुहोस्। तर अब अहिले अरू पार्टीले पनि क्षेत्रवाद बचाउनुपर्छ भन्दै थियो, सुन्दैछु म, त्यो उनीहरूको पोजिटिभ छैन, त्यसलाई म रेस्पेक्ट गर्छु। तर भाग्ने त उनीहरू हो। फेरि बचाउने हो भने त क्लियर स्ट्यान्डमा बस्नु पऱ्यो नि त, हामी क्लियर लडाइँ लड्नु पऱ्यो नि त, क्लियर सङ्घर्ष गर्नु पऱ्यो नि त, हेर्नुहोस्। त्यही कारण अहिले हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ यो सुरक्षित, हाम्रो आफ्नो पहाडलाई सुरक्षित राख्नु भयङ्कर जरुरी छ।